यसका त हजारौं नाम छन्, पहिलेदेखि यसका हजारौं नाम छन्। यसलाई के नाम राख्नुपर्छ र? यसले कुनै युगमा शुक्ल सेतो रङलाई स्वीकार गरेको छ, यो कुनै युगमा रक्त रातो वर्णको भएर आएको छ, कुनैमा यो पीत पहेँलो वर्णको भएर आएको छ। तर इदानीम कृष्णताम गतः, अहिले यो कृष्ण काले नक्कले कालो कालो वर्णको भएर आएको छ। त्यसो हुनाले यसलाई तपाईले कृष्ण कृष्णका नाममा यो दुनियाँमा चिनिनेछ। कृष्ण किन भनिएको हो? कर्षयति आकर्षयति भक्तानां हृदयम यस्य सः कृष्ण, जसले भक्तहरूको हृदयलाई जबरजस्ती आफूतिर आकर्षित गर्न सक्छ उसको नाम कृष्ण हो। वसुदेवका घरमा उहाँको जन्म हुने भएको हुनाले कुनै जन्ममा, अहिले त भन्नु भएन, कुनै जन्ममा वसुदेवको पुत्रका रूपमा पनि आएको हुनाले एउटा अर्को नाम वासुदेव पनि हुनेछ। वसु देव वसति सर्वत्र इति वसु, जो सबैतिर व्यापक छ। देव प्रकाश, प्रकाश रूपमा जो सर्वत्र व्यापक छ त्यसको नाम वसुदेव हो। वसुदेवस्य अपत्यं पुमान वासुदेव, वसुदेवको पुत्रका रूपमा जो आएको छ त्यो वासुदेव। त्यसो हुनाले यसलाई कसैले कृष्ण भन्ने छन्, कसैले वासुदेव भन्ने छन्। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते। विष्णु सहस्र नाममा जतिवटा नाम छन् यी सबै तिम्रै छोराका नाम त हुन्, यसैका नाम त हुन्। त्यसो हुनाले यिनका के नाम राखौँ जसलाई योगीहरूले ध्यानबाट मात्रै प्राप्त गर्नेछन्, भक्तहरूले भक्तिका माध्यमबाट प्राप्त गर्नेछन्, गोपिनीहरूले प्रेमका माध्यमबाट प्राप्त गर्नेछन्, पाण्डवहरूले वृष्णिवंशीहरूले सम्बन्धका नाताले प्राप्त गर्नेछन्, डरका कारणले कंसले पनि प्राप्त गर्नेछ, शत्रुताबाट शिशुपालले पनि प्राप्त गर्नेछ, जसले संसारको उद्धार गर्नेछ र ठुला ठुला युद्धहरू गरेर संसारबाट अधर्मलाई हटाएर यो भूमिलाई भारहीन बनाउनेछ ऊ त साक्षात नारायण हो। यो नारायणको नाम कसले राखेर सक्छ? तिम्रा छोरा त जसलाई कृष्ण भन्दैछु, मैले कृष्ण भनेर जसलाई भने, वासुदेव भनेर जसलाई भने, जो कालो वर्णको हुनेछ भनेर भने, यसका हजारौं नाम छन्। साक्षात जगतको नारायण हुनुहुन्छ। कुनै शब्दले यिनको नाम राख्न सकिँदैन, उहाँका कुनै नाम छैनन्, तर हजारौं नाम तपाईँका छोराका छन्। हे नन्द बाबा, तपाईँ साक्षात भाग्यमानी हुनुहुन्छ। तपाईँका जन्म जन्मका पुण्यको उदयले गर्दा यी दुईटा छोराको तपाईँ बाबु बन्ने सौभाग्य पाउनु भएको छ। तपाईँका यी धर्मपत्नीहरू धन्य धन्य छन्। यो वृन्दावन भूमि धन्य धन्य छ, यो गोकुल धन्य धन्य छ, यो नन्दगाउँ धन्य धन्य छ। सारा कलियुगी प्राणीहरू, अब भविष्यमा आउने कलियुगका प्राणीहरू पनि धन्य धन्य हुनेछन्, किनभने उनीहरूले पनि एउटा कृष्ण नाम जपेर भवसागरबाट पार हुनेछन्। तपाईँका छोराको महिमा अनन्त छ भनेर गर्गजीले भन्नुभएको छ। हामी पनि यहाँ केही समय।